साथै दीपक अधिकारीलाई फ्रान्सका लागि आवासीय र एन्डोरा, मोनाको र पोर्चुगलका लागि गैर आवासीय नेपाली राजदूतमा सिफारिस गरिएको छ। भृगु ढुङ्गानालाई क्यानाडाका लागि आवासीय र क्युबा तथा जमैकाका लागि गैर आवासीय नेपाली राजदूतमा सिफारिस गरेको छ भने दुर्गा प्रसाद भण्डारीलाई कुवेतका लागि आवासीय र इराकका लागि गैर आवासीय नेपाली राजदूतमा सिफारिस गरिएको छ। यस्तै दक्षिण कोरिया, स्पेन अधिराज्य र बंगलादेशमा कार्यरत राजदूतहरू क्रमशः अर्जुन जङबहादुर सिंह, भरत बहादुर रायमाझी र चोपलाल भूषाललाई 3 हप्ताको तयारी म्याद दिई फिर्ता बोलाउने मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। संचार मन्त्री बास्कोटाले अस्ट्रेलियन राजदूत लक्की शेर्पाको सम्बन्धमा छानबिन प्रतिवेदन प्रक्रियामा रहेको बताउनुभयो। उहाँले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा संघीय संसदमा पेश गर्ने स्वीकृति दिएको जानकारी समेत दिनुभयो। उहाँले यस्तै नेपाली नागरिकले अध्ययन भिजा आवेदन गर्दा अमेरिकी दूतावासले लिने अतिरिक्त शुल्क $200 हटाउन दूतावाससँग समन्वय गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको समेत उल्लेख गर्नुभयो। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। चौतर्फी दबाव आएपछि उहाँ राजीनामा दिन बाध्य हुनुभएको हो। यसै सन्दर्भमा थप कुराकानी गर्नको लागि भर्खरै मात्र राजीनामा दिनुभएका दिगम्बर झा यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। झाज्यू, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले राजीनामा दिनुभएछ, के कति कारणले होला?
हेर्नुहोस्, तपाईँहरूको सञ्चार माध्यममा पनि र अनलाइन खबरदेखि लिएर सबै ठाउँमा तपाईँहरूले सुनिराख्नुभयो होला। यो मेरो तेस्रो कार्यकाल हो। भनेको मतलब दोस्रो कार्यकाल चाहिँ गत वर्ष मङ्सिरमा भएको थियो, तर त्यसपछि अहिलेको वर्तमान सरकारले सबै राजनीतिक नियुक्तिलाई, देउबा सरकारको पालामा भएका सबै राजनीतिक नियुक्तिलाई एकमुष्ट रूपमा जब उहाँ बदर गर्नुभयो, खारेज गर्नुभयो, म पनि त्यसमा परेँ। किनभने मेरो नियुक्ति कार्तिक 27 गतेको निर्णयबाट भएको थियो गत वर्षको। अहिले आएर के भएको छ भने फेरि त्यो रिक्त भएको पदमा पदपूर्ति भयो। पदपूर्ति हुँदाखेरि म पनि आफूलाई एउटा योग्य उम्मेदवार ठानेर म पनि एप्लाई गरेँ। खारेज भएकै बेलामा म चाहिँ अदालत गएको थिएँ, त्यहाँबाट स्टे अर्डर पनि भएको थियो। तर सरकारको चाहना छैन भने जबरजस्ती यो कुर्सीमा बस्नु हुँदैन। सरकारसँग सहकारीमा मात्रै म केही काम गर्न सक्छु, यो सेक्टरमा केही गर्न सकिन्छ भनेर मैले त्यो बेला चाहिँ मुद्दा फिर्ता लिएको हुँ। जब खुला प्रतिस्पर्धा भयो भने मैले फेरि एप्लाई गरेँ र एप्लाई गर्दा 17 जना मध्ये म पनि छानिएँ। तर त्यही बेलादेखि त्योभन्दा अगाडि कुनै विवाद थिएन। पुनः नियुक्ति हुँदाखेरि त्यो बेलादेखि नै सत्तारूढ दलकै भित्रबाट केही राजनीतिक कर्मीहरूबाट सङ्गीन आरोपहरू लगाउने, मेरो चरित्र हत्या गर्ने, मेरा प्रतिष्ठामाथि नै आँच आउने खालका आरोप भए। सुरुमा भयो भनेर म पनि चुप लागेँ। अहिले आएर थाई कमिटीको मिटिङ हुँदा पनि यो कुराहरू उठ्यो। त्यति मात्र होइन, केन्द्रीय सदस्यहरूको एउटा समूहले नै मेरो बारेमा के अरे आरोपहरू लगाएर गरे। वास्तवमा के हो भने भ्रष्टाचारको आरोप लगाएको। आजसम्म म आयल निगममा पनि 2 कार्यकाल बसेको छु। मभन्दा अगाडिहरू आरोपित भएका छन्, म पछिवालाहरू आरोपित भएका छन्, म माथि कुनै पनि आरोप आएको छैन। साबित गर्ने त परको कुरा हो। दूरसञ्चार प्राधिकरणमा पनि यो 5औं वर्ष हो। 4 वर्ष मैले विगतमा, अब 5 वर्ष हुँदैछ, कुनै पनि आरोप मलाई लागेको छैन। बाबुराम भट्टराईजीको पालामा 69 सालमा नियुक्ति पाएको, 2 वर्ष त सर्वोच्चमा योग्यता सम्बन्धी मुद्दा चल्यो, त्यहाँबाट म सफाई योग्य भएर आएँ। त्यसपछि कामहरू अगाडि गरेँ, आजसम्म गरेन। तर तेस्रो पटक अहिले जुन प्रतिस्पर्धाकै बलमा भएपछि पनि म माथि 81 कुनै आरोपै नभइकन राजनीतिक कर्मीहरू, हाम्रा सत्तारूढ दलकै राजनीतिक व्यक्तिहरूद्वारा म माथि सङ्गीन आरोप लगाइयो। मेरो चरित्र हत्याको प्रयास नै भएको छ, हत्या नै भएको छ। मेरो सामाजिक प्रतिष्ठा, मेरो पारिवारिक उसमा समेत यो आँच आएको छ।
त्यही त दिगम्बर झाज्यू, त्यही त तपाईलाई आरोप लगाए उनीहरूले, यतिको भरमा किन राजीनामा दिनुभएको त? आरोपको सामना किन नगरेको, किन राजीनामा दिनुभएको भनेर सोधेको नि।
आरोपको सामना म पनि सञ्चार माध्यममा गएर गरेकै हो, तर यहाँ कुरो के आयो भने मलाई आरोप लगाएर, मलाई एउटा, मैले के महसुस गरेँ भने मलाई आरोप लगाएर, मलाई गोटी चालेर यो अहिलेको सरकार, अहिलेको मन्त्री, अहिलेको प्रधानमन्त्रीतिर छन् कि भन्ने एउटा देखियो। अब म आरोपितै नभएपछि भ्रष्टाचारी ठहर गर्यो, आरोप लगाएको केही छैन, आरोप लगाउनु छानबिन हुन्छ, ठिक हुन्छ, आरोपित होइन।
दिगम्बर झाज्यू, यहाँलाई यही रोके। अब सरकारले यहाँ विरुद्ध मुद्दा हाल्ने यहाँले सङ्केत पनि पाउनुभयो होला, सँगसँगै पदबाट बर्खास्ती गर्ने यो सुइँको पनि पाउनुभयो र फेरि पनि अब 10 दिनपछि यहाँ 65 वर्षको उमेरमा पुग्नुहुन्छ। उमेर हदका कारण पनि त राजीनामा दिएको हो नि, होइन र?
हेर्नुहोस्, 65 वर्षको कुरो होइन, मभन्दा अगाडिका अध्यक्ष भेखराज कणेल 68.5 भन्दा बढी वर्षमा मात्रै रिटायर हुनुभयो। भर्खर मैसँग काम गर्ने हाम्रा बोर्ड सदस्य एउटै ऐन एउटै नियमबाट महेश प्रसाद अधिकारीजी गत वर्ष 71 वर्षमा रिटायर हुनुभयो। हाम्रो दूरसञ्चार ऐन 2053, दूरसञ्चार नियमावली 2054मा उमेरको कुनै हद छैन र नेपाल सरकारले एउटा कार्यविधि बनाएको छ। कार्यविधिमा नियुक्तिको लागि कमसेकम 65 वर्ष अन्तिममा हुनुपर्छ, सुरुको 35 वर्ष, त्यसैले यो छैन।
झाज्यू, अब प्राधिकरणमा यो ऐन नियम छैन, यो 65 वर्षको यो उमेर हद लागू हुन्न पनि भन्नुभएको छ।
यो
आफू विरुद्धको यो आरोप पनि म माथि यतिकै बिना प्रमाण लगायो पनि भन्नुभएको छ। राजीनामा के को लागि?
राजीनामा हेर्नुहोस्, प्रतिष्ठा मान्छे, अब म यो ठाउँमा आएर समाजमा एउटा पद प्रतिष्ठा सबै छन्। अहिले त के भयो भने 100 चोटि झुट बोलेर सत्य साबित गर्ने प्रयास गरिएको छ।
तपाईले डराएर राजीनामा दिनुभयो भनेर चाहिँ नम्र आरोप लगाइयो भने
हेर्नुहोस्, म डराउने मान्छे नै होइन, मलाई कुनै अपराधै गरेका छैन।
त्यसो भए तपाईँले किन राजीनामा दिनुभयो त? दुई चारजना तपाईँकै भाषामा भन्दाखेरि कम्युनिस्ट पार्टीका केही नेताहरूले तपाईँमाथि आरोप लगाए भन्दैमा राजीनामा दिनुपर्ने त अवस्था थिएन नि।
हेर्नुहोस्, भ्रष्टाचार
तपाईँमाथि कुनै न कुनै तपाईँको कमजोरी, गल्ती, साँठगाँठ सम्बन्ध नभइकन तपाईँको राजीनामा आयो भनेर कसरी मान्ने भन्नुहोस् त?
आजसम्म कसैले कुनै पनि काममा मलाई आरोपित गर्न सकेका छैन, लाञ्छना लाउन सकेका छैन।
तर आजको दिनमा त तपाईलाई आरोपित पनि गरे, लाञ्छना पनि लगाए, लिखित रूपमै ज्ञापन पत्र बुझाए, तपाईको राजीनामा मागे, तपाई विवादित व्यक्ति हो भनेर चाहिँ सत्तारूढ दलकै पार्टीका नेताहरूले भने नि, यो आरोप होइन।
तर अहिलेको कुनै आरोप ल म उहाँहरूलाई चुनौती दिन्छु, कुनै एउटा पनि आरोप लगाएर देखाओस्। आरोप लगाएको होइन, खालि मलाई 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 बोल्न दिनुहोस्।
झाजी, यो चुनौती त एक ठाउँमा छँदैछ, सुन्नु होला, पदमै रहँदा पनि त यो चुनौतीको सामना गर्नुपर्ने थियो त, अब राजीनामा नै आइसक्यो।
हेर्नुहोस्, नै मलाई मेरो कुरा पनि सुन्नुहोस्। सबभन्दा पहिला म अब यो पदमा किन आएको भने पद प्रतिष्ठाको लागि आएको हो। केही देशमा विकास गरेर देखाइदेऊ, काम गर्न सकिन्छ भनेर। अहिले म गाउँ गाउँमा इन्टरनेटको कनेक्सन, ब्रोडब्यान्डको कनेक्सन गर्दैछु, सूचना महामार्गको निर्माणमा लागेको छु, सेटेलाइट नेपालको आफ्नै सेटेलाइट हुनुपर्छ भन्नेमा लागेको छु, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा लागेको छु।
दिगम्बर झाज्यू, तपाईँ आज तपाईँले अघिदेखि भन्नुभयो नि, दिगम्बर झाज्यू अघिदेखि भन्नुभयो नि, नेकपाका केही समूह, केही गुट, केही नेताहरूले चाहिँ आरोप लगाए, उनीहरूले बार्गेनिङ पनि मसँग गरेका थिए भनेर आज तपाईँ हिम्मत साथ भन्न सक्नुहुन्छ?
अब यस्ता म देखाउँछु, वास्तवमा म प्रतिष्ठाको
तपाईँमाथि कसले बार्गेनिङ गरेको थियो?
बार्गेनिङ के को नै, कोही पनि बार्गेनिङ मसँग गरेका छैन। म गलत आरोप लगाउँदिनँ। मसँग कुनै पनि एमालेका कोही नेता पनि एमाले भन्छु अहिलेको
तपाईँको पछि अघि भन्नुभयो नि त तपाईँ मेरा पछि लागे सत्तारूढ पार्टीकै नेताहरू भनेर को को लागे भन्न सक्नुहुन्छ त? आज त्यो हिम्मत छ तपाईँसँग?
पर्याप्त अहिले थाई कमिटीमा मिडियामै आएको छ। हाम्रा एमाले के अरे अहिलेका सत्ताधारी दलका नेताहरूले झुठो प्रचार गरेर सिधै भ्रष्टाचारकै एकैचोटि चार्ज लगाउने अनि कुनै प्रमाण छैन, कुनै मलाई आरोप छैन, कहाँ भयो, सिधै एकैचोटि विवादित होइन।
तपाईले अघि भन्नुभयो नि दिगम्बर झाज्यू, अघि तपाईले के भन्नुभयो भने जब
म भन्दैछु म विवादित व्यक्ति होइन।
पछिल्लो पटक तपाईँ नेपाल दूरसञ्चार प्राधिकरणको चाहिँ अध्यक्ष बन्नुभयो त्यो दिनदेखि नै केही नेता र गुटहरू मेरो पछि लागेका छन् भनेर भन्नुभएको थियो नि, ती को को लागे भनेर आज भन्न सक्नुहुन्छ राजीनामा दिएको बखतमा?
हेर्नुहोस्, जुन बेला म यो सरकारको पालामा भदौमा मेरो नियुक्ति भयो, आजभन्दा 3.5 महिना अगाडि, त्यही बेलादेखि हङ्गामा मचिएको हो।
त्यही त, कसले मचायो हङ्गामा, कसले मचायो, को को पछि लागेका थिए, आज भन्न सक्ने हिम्मत छ कि छैन तपाईँको भनेर सोधेको।
त्योभन्दा अगाडि म बिल्कुल ठिक थिएँ। हेर्नुहोस्, यो उहाँहरूको राजनीतिक झगडामा म पर्न पनि चाहन्न, म राजनीतिक व्यक्ति होइन, म एउटा प्रोफेसनल मान्छे हुँ।
तर त्यही कारणले तपाईँले राजीनामा त दिनु पर्यो नि आज।
यो छ।
हेर्नुहोस् त,
फेरि झाजु सञ्चार मन्त्रीले त यहाँलाई डिफेन्स गर्दै हुनुहुन्थ्यो।
अब यसलाई म यही मान्छु कि मैले अस्तिको स्टेटमेन्ट पनि दिएँ कि यो सतीले श्राप गरेको देश हो, यहाँ जसले काम गर्न चाहन्छ, केही गरेर देखाउन चाहन्छ भने त्यसलाई भलो हुँदैन। मैले आफूलाई त्यही रूपमा लिएको छु।
मान्छेले आम
या अर्को एउटा अर्को पनि रूप छ, हामी त ठुला ठुला कुरा गर्छौँ, संविधानका कुरा गर्छौँ, समावेशीका कुरा गर्छौँ। कहीँ मलाई यो पनि शङ्का लाग्दैछ या भोलि गएर मजबुर हुन्छु, म सोच्नमा विवश हुन्छु कि कहीँ म एउटा अर्को समुदायको, मधेसी समुदायको भएकोले मेरो माथि त्यो प्रहार भएको होइन भन्ने पनि सोच्न म बाध्य भएको छु।
दिगम्बर झाज्यू, तपाईँले भन्नुभयो बाबुराम भट्टराईको पालादेखि झन्डै 5 वर्ष भयो तपाईँ दूरसञ्चार प्राधिकरणको अध्यक्ष हुनुहुन्छ। योभन्दा अगाडि दुई टर्म, दुईवटा कार्यकाल तपाईँ ओइल निगमको चाहिँ नि कार्यकारी निर्देशक भइसक्नु भएको छ। यी सबै पद र प्रतिष्ठाहरू 20 वर्षको सरकारी जागिरेको रिटायरमेन्ट पछि पनि तपाईँले प्राप्त गरिराख्नु भएको छ। आजको दिनमा एउटा आरोप लागेर तपाईँले म मधेसी भएकोले यो गरियो कि भनेर पोलिटिकल कलर त दिन खोज्नु भएको होइन, राजनीतिक रङ त दिन खोज्नु भएको होइन।
हेर्नुहोस्, यदि मैले कुनै गलत काम गरेका छु, भ्रष्टाचार गरेका छु भने मलाई हदैसम्मको कारबाही भोग्न म तयार छु। तर कहाँ गल्ती गर्यो, कहाँ गल्ती गर्यो, जस्तै कहाँ गल्ती गर्यो त्यो नबोल्ने, एकैचोटि म भन्छु भ्रष्टाचारी ठहर गरिदिने अधिकार कसले दियो?
होइन, होइन, राज्यका दिगम्बर झाज्यू, होइन, राज्यका
मेरो पनि एउटा मानव अधिकार हो, मेरो पनि प्रतिष्ठा हो। म एउटा यो देशको बोनाफाइड नागरिक हुँ, एउटा अध्यक्ष मात्रै होइन। मलाई कसैले बिना कुनै प्रमाण, बिना कुनै आरोप एकैचोटि भ्रष्टाचारीको बिल्ला थमाइदिने मेरो इज्जत छैन, मेरो प्रतिष्ठा छैन, मेरो सामाजिक प्रतिष्ठा छ, मेरो पारिवारिक प्रतिष्ठा छ।
अब के गर्नुहुन्छ त? अब तपाईँ के गर्नुहुन्छ? अब के गर्नुहुन्छ त त्यसो भए?
मलाई जे गर्नु पर्थ्यो गरिदिएँ, मैले त राजीनामा गरिदिएँ। ल तपाईँहरूलाई आफ्नै सत्तारूढ दलकै भित्र
यसले त तपाईँले होइन, तपाईँले राजीनामा गर्न साथै जसले आरोप लगाएका थिए उनीहरूलाई त मलजल पुग्यो, डराएर राजीनामा दियो भन्ने पनि त भयो नि, त्यसको सामना गर्न सक्नु भएन।
म अब यति मात्रै गर्छु कि जो जो एकदमै भोकल छन् उहाँको विरुद्धमा मलाई मेरो प्रतिष्ठामा आँच आएको छ भने त्यसको उपचारको लागि म सर्वोच्च अदालतमा
जानुहुन्छ?
जान्छु, पक्कै जान्छु।
साँच्चीकै जानुहुन्छ?
उहाँहरू या त मसँग ल हामीले मिसइन्फर्म भयौँ भनेर आउनु पर्यो, होइन भने म जान्छु।
तर दिगम्बर झाज्यू, विशेष गरेर यही सरकारले, केपी ओली नेतृत्वको सरकारले जब एकैचोटि तत्कालीन संहिता लागेको देउबाको पालामा तपाईँको भएको नियुक्ति त्यसलाई चाहिँ नि खारेज, अब नियुक्ति खारेज गर्ने भनेर खारेज भयो, तपाईँ फेरि पुनर्बहाली भएर अध्यक्षमा आउनुभयो र यही ओली नेतृत्वको सरकारले तपाईँलाई प्रशासनिक काम मात्रै गर्ने जिम्मेवारी दियो र अरू दिएन। एकाएक पछि आएर फेरि तपाईँ अध्यक्षमा क्वालिफाइड हुनुभयो,
हो
त्यहाँनेरि के आत्मीयता बढ्यो, कहाँनिर कसरी फेरि कसरी तपाईँ योग्य हुनुभयो भन्ने प्रश्न आयो नि त।
ल म यो कुरा क्लियर गरिदेऊ। ल ल ल ल एकदमै राम्रो। म भन्दैछु वैशाख 13 गते गठन भयो एउटा सुझाव तथा छानबिन कमिटी। किनभने नयाँ सरकार आएपछि विभिन्न एङ्गलबाट यसले के के नगर्यो होला, के गर्यो होला भनेर। र तपाईँलाई भन्दैौँ त्यो कमिटीका 3वटा सदस्यले, इन्डिपेन्डेन्ट सदस्यले असार 31 गते प्रतिवेदन दिए। म असार 13 गते नै अवकाश पाएको मान्छे र प्रतिवेदनमा कहीँ पनि दिगम्बर झाले कहीँ गलत काम गरेका छ, कानुन विपरीत काम गरेका छ, कहीँ पनि उल्लेख छैन। पुरै रिपोर्ट पढ्न सकिन्छ, कहीँ पनि दोषी ठहराएको छैन, बल्कि दुई चार ठाउँमा प्रशंसै गरेको छ कि यसले यो राम्रो काम गर्यो, यो राम्रो काम गर्यो भनेर।
दिगम्बर
त्यसैले समिति गठन हुँदैमा कोही अपराधी हुँदैन। समिति गठन भयो, रिपोर्ट दियो, रिपोर्टमा जम्मा सबै कुरा चोखो निस्क्यो, राम्रो निस्क्यो भने पुनर्नियुक्ति गर्न केले बाधा पुग्यो?
दिगम्बर झाज्यू, 20 वर्षको सरकारी जागिरे जीवन पछाडि तपाईले रिटायरमेन्ट लिएपछि राज्यबाट, देश र जनताबाट ऐल निगम हुँदै दूरसञ्चार प्राधिकरणसम्म जे जे सुविधाहरू र जुन पदमा तपाईँ उच्च अहदाको पदमा पुग्नुभयो, यसबाट चाहिँ कम्तीमा तपाईँले राज्यले विभेद गर्यो है मलाई भन्ने चाहिँ भन्नुहुने छैन होला आगामी दिनमा।
मलाई विभेद गर्यो भनेको छैन, तर बिना कुनै कसुर मलाई जुन युज गरिएको छ अहिले, मलाई मेरो उप जुन यस्तो सङ्गीन मैले सङ्गीन आरोप लगाउनुभन्दा अगाडि उहाँले चाहिँ मलाई नष्टै गरिदिनु भयो, भ्रष्टाचारी नै ठहर गरिदिनु भयो उहाँहरूले। जबकि आजसम्म आरोप लागेको छैन, कसैले औँला उठाउन सकेको अवस्था छैन।
त्यो त दिगम्बर झाज्यू, त्यो त पदमा रहँदाखेरि यहाँले सामना गर्नुपर्ने हो, अब त राजीनामै दिइसक्नुभयो।
यस्तो अवस्थामा मेरो पनि एउटा व्यक्तिगत प्रतिष्ठा छ।
त्यहाँ अलि शङ्का भयो।
हेर्नुहोस्, शङ्काको के कुरा छ भने प्रधानमन्त्रीजी मन्त्रीज्यूहरूले मलाई विश्वास गरेर त्यहाँ ल्याउनु भयो हो, किनभने 17 जना मध्ये 3 जनाको सिफारिस भएको थियो, त्यो 3 जना मध्ये म आएँ।
यही कारण सरकारै विवादमा पर्यो। हेर्नुहोस् त, तपाईँकै कारण सरकार नै विवादमा पर्यो।
तर यही सरकार र यही सरकार सत्ता के अरे सत्ताधारी दलकै केही नेताजीहरूले मलाई चरित्र हत्या जुन गर्नुभयो, मलाई अपहेलित भएर म त्यो कुर्सीमा बस्न चाहन्न। तपाईँलाई यो एउटा कुरा भन्दाउँ, सरकारले विश्वास गर्दैन भने यो कुर्सीमा बस्दिनँ भनेर सर्वोच्च अदालतबाट स्टे अर्डर हुँदा पनि म चाहिँ फिर्ता ल्याएको थिएँ, आफ्नो मुद्दा फिर्ता ल्याएको थिएँ। अहिले अपहेलना सहेर, अपमान सहेर म त्यो कुर्सीमा बसौँ, मेरो त्यही चरित्र हो।
हस्,
म एउटा कन्सल्ट्यान्ट मान्छे, परामर्शदाता हुँ र विज्ञको रूपमा छु। म 20 वर्षको जागिर छोडेपछि 10औं वर्ष म कन्सल्ट्यान्ट भएँ, त्यसपछि मात्रै म आयल निगममा आएको हुँ। आयल निगमबाट हटेपछि 2 वर्ष 1.5 वर्षको कार्यकालमा फेरि कन्सल्टेन्सी बिजनेस भयो। अहिले भर्खर अहिलेको सरकारले जुन अवकाश दियो असार 13 गते, त्यसपछि पनि म कन्सल्टेन्सीको निकै अफर आयो। म एउटा म प्रतिष्ठाको लागि म एउटा म स्वाभिमानी मान्छे, अफेला भएर म काम गर्दिनँ, अफेला भएर कुर्सीमा बस्दिनँ, त्यति भन्न खोजेँ।
भनेपछि अबको जीवन फेरि पनि कन्सल्टेन्ट नै भएर काम गर्नुहुन्छ होला अथवा घरमा बस्नुहुन्छ होला। अब हामी धन्यवाद भनौँ। हस् दिगम्बर झाज्यू, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दूरसञ्चार प्राधिकरणका राजीनामा गर्नुभएका अध्यक्ष दिगम्बर झा, हामीसँग कुराकानी गर्दै।